आजको बसाइमा हामी योग मुद्राको बारेमा कुरा गर्नेछौँ। योग मुद्रा एउटा यस्तो यौगिक साइन्स हो जस अन्तर्गत हामीले विभिन्न मुद्राहरूको प्रयोग गरेर हस्त मुद्राहरूद्वारा हरेक रोगबाट निवृत्त हुन सकिन्छ, रोगबाट बाहिर निस्किन सकिन्छ। यसको कुरा गर्दा तपाईले सामान्य योग मुद्राको केही समयसम्मको विश्वासपूर्वकको साधना र अभ्यासले ग्यास्ट्राइटिसदेखि लिएर क्यान्सरसम्मका रोगबाट बाहिर निस्किन मद्दत पुर्याउँछ। जति बेला मोडर्न साइन्सको सुरुवात भएको थिएन, आधुनिक चिकित्सा विज्ञानको संसारमा सुरुवात भएको थिएन, त्यति बेला हाम्रा पूर्वजहरू, ऋषिमुनिहरू, साधकहरू योग मुद्राको प्रयोग गर्थे, योगको प्रयोग गर्थे, ध्यानको प्रयोग गर्थे र प्राकृतिक जीवनशैली अपनाउँथे, जसले गर्दा उनीहरू बिना रोग 100देखि 125, 130 वर्षसम्म बाँच्थे, खुसी अत्यन्तै धेरै थिए, ऊर्जावान थिए, शक्तिशाली थिए, बलवान थिए र उनीहरू भविष्य द्रष्टा पनि थिए। इन्ट्युसन क्यापासिटी उनीहरूमा धेरै थियो। त यो सबै कुरालाई छोडौँ, अब योग मुद्रालाई तपाईँले थोरै सिक्नुहोस् खास के हो भनेको। यदि यो विषय तपाईँलाई नयाँ छ भने, र मैले एउटा डेमो पनि देखाउनेछु, अर्थात् एउटा विधि पनि सिकाउनेछु। योग मुद्रा भनेको के हो भने हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, यो त हजुरलाई थाहा छँदैछ। यो पाँचवटा तत्त्व अग्नि, वायु, आकाश, पृथ्वी र जल हाम्रो शरीरभित्र जति छ, शरीर बाहिरको विश्व ब्रह्माण्डमा पनि मात्रा उति नै हुन्छ। अर्थात् यसरी बुझ्नुहोस्, तपाईँको शरीरभित्र करिब करिब 70देखि 74% पानी छ भने सिङ्गो पृथ्वीमा पनि करिब करिब 70देखि 74-75% पानी नै छ। बाँकी पाँचै तत्त्वलाई त्यसरी नै बुझ्नुहोस्। यो पाँच तत्त्वमा कुनै कारणवश असन्तुलन आयो भने रोगको उपस्थिति हुन्छ। रोग किन लाग्छ भन्ने प्रश्नको उत्तर यही हो सटिकमा। पञ्चतत्त्वको तपाईँको शरीरभित्र ब्यालेन्स भएन, सन्तुलन भएन भने रोग लाग्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो शरीरका पाँचवटै तत्त्वलाई हातका औँलाले सेन्ट्रलाइज गर्छ, अर्थात् यसले कन्ट्रोल गर्छ। यो हो अग्नि। यसको मतलब तपाईँले बुझ्नुहोस्, यो दुईटै औँलामा थममा अग्नि तत्त्व हुन्छ र यसलाई रोग बमोजिम विभिन्न हातको पोइन्टहरूमा, हस्तको विभिन्न पोइन्टहरूमा एनर्जी लक गरेर बाहिर रिलिज भएर गएको एनर्जीलाई लक गर्न सकिन्छ। अब बुझिहाल्नुहोस् तपाईँले, यो हो अग्नि, यो हो वायु, यो तेस्रो औँला हो आकाश, चौथो औँला हो पृथ्वी र अन्तिम औँला हो यो हो जल। यसरी अग्नि, वायु, आकाश, पृथ्वी, जल यो पाँचवटा औँलामा वास्तवमै हुन्छ र त्यही एनर्जी यो औँलाबाट फ्लो भइराखेको हुन्छ। अब उदाहरणको लागि तपाईँलाई ग्यास्ट्राइटिस भयो, मैले अब बताउने विधिलाई धेरै पनि पर्दैन, 8देखि 10-12 मिनट प्रयोग गर्नुहोस्। तपाईँको ग्यास बारम्बार मानव ग्यास गइराखेको छ, इन्स्टेन्ट रोकिन्छ। 10 मिनटमै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै बुझ्नुहोस्, तपाईँको पेटमा ग्यास छ मतलब वायु दोष भयो। वायु दोष किन हुन्छ? अग्निसित असन्तुलन भएर। जसरी तपाईँले आगो बाल्दा मजासँग बलिराखेको आगोमा अनियन्त्रित वायु आयो, हावा आयो, बतास आयो, हुरी आयो भने के हुन्छ? निप्छ अनि अग्निबाट धुवाँ पुत्याउँछ। मैले उदाहरणको लागि तपाईँलाई दिएँ। तपाईँले पकाउनको लागि राखेको प्रेसर कुकरमा यदि समयमै तपाईँले ग्यास अफ गर्नु भएन भने डढ्न थाल्छ। त्यस्तै हाम्रो पेटमा जठराग्निले जब तपाईँले दिएको भोजन, मुखबाट दिएको भोजन ठिकसँग डाइजेस्ट भएन, जठराग्निबाट अग्नि प्रदीप्त भएर त्यसलाई पचाउन सकेन, विविध कारणले भित्र उत्पन्न हुने एसिडहरू, अक्साइडहरू ग्यास बनेर निस्किन्छन्। ग्यास निस्किने मात्रै होइन, ती ग्यासहरू तपाईँको नसा नसामा छिरेर वायु दोष उत्पन्न हुन्छ, वात दोष उत्पन्न हुन्छ र यो माइग्रेनसम्म पुग्छ। खैर, यसलाई डिटेलमा नजाउँ, तपाईँले यति बुझ्नुहोस् कि आजको भिडियोमा योग मुद्रालाई बुझाउनको लागि म उदाहरण दिँदैछु। जस्तै तपाईँलाई ग्यासको समस्या भयो भने यो थम छ, हेर्नुहोस् बुढी औँला, यो अग्नि हो, मैले अगाडि बताइसकेँ, यो वायु हो दोस्रो औँला, यो इन्डेक्स फिङ्गरको टिपलाई, टुप्पोलाई, नङ्ला होइन टुप्पोलाई, हरेक कुरा विधिपूर्वक सिक्नुहोस्। यो अग्निको फेदमा तपाईँले के गर्नुहोस्, अग्निको फेदमा तपाईँले हेर्नुहोस्, यहाँनिर यो लाइनमा तपाईँले वायु शक्ति जसमा वायु रहन्छ त्यसको टिपलाई, टुप्पोलाई लिएर के गर्नुहोस्, टच गराउनुहोस्। अब यो टच भइसके पछाडि तपाईँले यसलाई यो थमले, बुढी औँलाले हल्का च्याप दिनुहोस्। सावधान के छ, यसलाई बेसरी प्रेसर दिने होइन, हल्का टच, सफ्ट जेन्टली टच गर्नुहोस् र बुढी औँलाले यसलाई च्याप दिनुहोस्। तीनवटा औँला सिधा राख्नुहोस्। यता पनि सेम, बुझ्नुभयो नि? अग्निको फेदमा वायुको टिपलाई लगेर यहाँ जोडिदिनुहोस्, बन्द गर्नुहोस्। तीनवटा औँला सिधा भए, यसरी तीनवटा औँला सिधा भए। अब यसलाई मजाले घुँडामा राख्नुहोस् र तपाईँ सुखासनमा बस्नुहोस्, पद्मासनमा बस्नुहोस्, सजिलो गर्ने कुनै पनि आसनमा बस्नुहोस्, ढाड गर्दन सिधा गर्नुहोस्, बिस्तारै जेन्टली आँखा बन्द गर्नुहोस् र आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुहोस्, शरीरलाई रिल्याक्स छोड्नुहोस् र मजासँग एकदमै श्वास कसरी भित्र जान्छ कसरी बाहिर जान्छ साक्षी भएर त्यसलाई अलर्ट बनेर त्यसको आनन्द लिनुहोस्। बिस्तारै तपाईँले केही मिनटभित्रै ग्यास स्टप भएको थाहा पाउनुहुन्छ, पेटमा हुने गडबडी शान्त भएको थाहा पाउनुहुन्छ। 8, 10, 12 मिनट, असाध्यै धेरै समस्या रहेछ भने बढीमा 15 मिनट बस। त यसको मतलब के रहेछ भने अग्नि र वायुको दोषलाई यहाँ राख्न साथ भित्र ब्यालेन्स हुन थाल्छ, लिकेज भएर गएको, बाहिर रिलिज भएर गएको एनर्जी लक हुन्छ र भित्रपट्टि ट्रान्समिटर वेभहरू भित्रपट्टि बग्न थाल्छन् र तपाईँको शरीरभित्रको पावर बढ्न थाल्छ। यो एउटा उदाहरण हो। यसलाई बुझौँ इलेक्ट्रिक सर्किट जो भित्रपट्टि तपाईँले छुन साथ लिकेज भएको लक भयो, बन्द भयो र भित्रपट्टि बग्न थाल्यो। यसलाई डिटेलमा हामीले विभिन्न रोगहरूलाई कसरी योग मुद्राले कहाँ के गरेर सन्चो हुन्छ भन्ने बारेमा बिस्तारै छलफल पनि गरौँला। जस्तै यो जल हो। आज हामीले यो भिडियोमा रफली सुन्छौँ किनकि योग मुद्राको विषयमा यो पहिलो भिडियो। यो जल हो, यो अग्नि हो। जल र अग्निको ब्यालेन्स गर्न बित्तिकै बिस्तारामा पिसाब गर्ने बालबच्चाको पिसाब फेर्ने समस्या बन्द भएर जान्छ केही क्षणमै। यस्तै गरेर तपाईँको ग्यास्ट्रिक अल्सर, पाइल्सदेखि लिएर मुटु दुख्ने, टाउको दुख्ने, माइग्रेनदेखि लिएर क्यान्सरसम्मका रोगहरूमा लगातारको अभ्यासले योग मुद्राद्वारा हामी रोगबाट बाहिर आउन सक्छौँ। एन्जाइटी, डिप्रेसन, मनोरोगहरूलाई पनि योग मुद्राले निकै राम्रो फाइदा दिलाउँछ। त्यसो त तपाईँको शरीरको कुनै भागमा दुखेको छ, मसल स्पाज्म भएको छ वा कतै कतै पेन हुन्छ, बडी पेन हुन्छ भने तपाईँले यो पञ्चतत्त्वका अर्थात् पाँचवटै तत्त्वको यो टिपहरूलाई ब्यालेन्स गरेर तपाईँ बस्न सक्नुहुन्छ। 10 देखि 15 मिनटमा नयाँ एनर्जी क्रिएट हुन्छ। दुखेको ठाउँमा बिस्तारै टच गर्दै जाँदाखेरि 1-2 मिनटमै त्यो दुखाइ हटेर जान्छ। यसको मतलब के बुझ्नुभयो? योग मुद्रा निकै पावरफुल हुन्छ, शक्तिशाली हुन्छ र यसले इन्स्टेन्ट रिजल्ट त दिन्छ नै कतिपय अवस्थामा भने कतिपय क्रोनिक डिजिजहरूमा लामो समय धैर्यतापूर्वक अभ्यास गर्नुपर्ने हुन्छ। योग मुद्रा अब तपाईँले बुझ्नुभयो पञ्चतत्त्वलाई जहाँनिरबाट एनर्जी लिकेज भएर गएको छ, जसबाट दोष उत्पन्न भएको छ वा वात पित्त कफ दोष छ, त्यो योग मुद्रा सिकेको योग टिचरले यसको बारेमा बुझ्छ। जबकि बिरामीले आफ्नो केही लक्षणहरू बताउँछ, सोही बमोजिम तपाईँले मोटोपना घटाउन होस् वा दुब्लोपनालाई बढाउन होस् वा जुनसुकै समस्यामा पनि योग मुद्राको राम्रो कोर्स गरेर तपाईँ आफ्नो डाक्टर आफै बन्न सक्नुहुन्छ र अरू धेरैको पनि कल्याण सेवा गर्न सक्नुहुन्छ। यसरी लुकेका पुराना हजारौँ वर्ष पहिलाका यौगिक साइन्सहरू तपाईँले जान्नुहोस्, यतापट्टि केही ध्यान दिनुहोस्, अभ्यास गर्नुहोस्। युवाहरूलाई यताप्रति त्यति ध्यान नहुन सक्छ, किनभने जबसम्म शरीरमा रोगको उपस्थिति हुँदैन तबसम्म हुन सक्छ सावधानी मान्छेले नअपनाउन सक्छ, आफूलाई अहङ्कारले पनि ढाकेको हुन सक्छ। जब रोग लागिसक्छ, लाखौँ लाख खर्च हुन्छ र पनि रोगबाट बाहिर निस्किन सक्दैन, तब मान्छे रुन थाल्छ, चिल्लाउन थाल्छ। हाम्रो अनुरोध हो, prevention is better than cure. रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु बेस, अर्थात् रोग लागेर दुःख पाउनुभन्दा रोग लाग्नै नदिनु बेस, होइन त? भिडियो कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र धेरै समक्ष भिडियो पुर्याइदिनु होला। अर्को सुन्दर भिडियोको साथमा तपाईँको र मेरो सुन्दर भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छौँ। नमस्ते।